नमस्कार। सशस्त्र प्रहरीमाथि एक वा अर्को प्रकारले आक्रमण गर्ने र सशस्त्र प्रहरीलाई बदनाम गर्ने र हतोत्साहित गराउने क्रिया र प्रक्रियाहरू प्रतिक्रियाहरू अहिले पनि रोकिएको छैन। विशेषतः सशस्त्र प्रहरी बललाई यो मूलत यो माओवादी हिंसाका क्रममा जो माओवादी हिंसा नेपालको दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेना र सीमापार आतंकवाद, दक्षिण एसियामा सीमापार आतंकवाद सम्प्रेषण गरेको भारत, यो दुईटा कोणबाट माओवादी आतंकवाद जति बेला नेपालमा तीव्र रूपमा उठेको थियो त्यो समयमा सशस्त्र प्रहरी बल गठन भयो। सशस्त्र प्रहरी बलको गठनप्रति सेना असन्तुष्ट थियो, विशेषतः दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेना। मैले यो सबैले भनेको छैन। किन असन्तुष्ट थियो भने असन्तुष्टिको मुख्य कारण माओवादी जो सीमापार आतंकका बाद बोकेको हिंसा थियो, यो हिंसा जसरी अलकायदा अफगानिस्तानमा सिआइएले चलाएको थियो, जस्तो Osama bin Laden, George W Bush र जर्ज बुशका हतियार पार्टनर थिए, इस्लामिक ब्यानरमा चलाइएको त्यो आतंकवाद जसरी अमेरिकनहरूले चलाएका थिए, नेपालको माओवादी हिंसा र भारतबाट चलाइएको यो सीमापार आतंकवाद पनि त्यसरी नै उनीहरूले चलाएका थिए। लगभग यो सेनाको सङ्ख्या 92,752 थप 95,000 पुर्याउने सिलसिलाका क्रममै सशस्त्र प्रहरी बलको गठन भइसकेपछि अहिलेको सेनाको सङ्ख्या 92,752 रह्यो। करिब यो 48-50 हजारबाट माओवादी द्वन्द्व नियन्त्रणको नाममा 92,752 पुगेको थियो। यसप्रति सेना असन्तुष्टि थियो। अब विशेष त किनभने माओवादी हिंसा नै सेनाको जुन शक्ति केन्द्रले दरबार हत्याकाण्डको जिम्मा लिएन, हैन, माओवादी हिंसाको नसो त्यहाँ जोडिएको थियो। जस्तो कुमार फुदुङहरू, जस्तो यामबहादुर अधिकारीहरू, कुमार फुदुङको शान्ति प्रक्रियापछि माओवादी प्रवेश, माओवादीबाट उनले गरेको प्रतिनिधित्व, यी आदि इत्यादि सबै घटनाक्रमहरूले त्यो कुरालाई के भन्दा प्रमाणित गर्यो। र सशस्त्र प्रहरी बलप्रति इन्डियनहरूको पनि नजर आक्रामक छ। किन आक्रामक छ भने एउटा सशस्त्र प्रहरी बल इन्डो पश्चिमाहरूले चलाएको सीमापार आतंकवादका विरुद्ध गठन भयो र इन्डो पश्चिमासँग जोडिएको दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको त्यो तत्त्वसँग जोडिएको गठजोडका को प्रतिरोधमा सशस्त्र प्रहरी बल गठन भयो। त्यसकारण उनीहरू सशस्त्र प्रहरी बललाई कमजोर बनाउन र सशस्त्र प्रहरी बललाई बदनाम गर्न अहिले पनि क्रियाशील छन्। आम जनसमुदायले बुझ्न के जरुरी छ भने नेपालको यो सेनाभन्दा सशस्त्र प्रहरी बल सयौं गुणा राष्ट्रिय हितमा छ। यो कुरा बुझिराख्न जरुरी छ। राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि, सीमाको सुरक्षाको दृष्टिकोणले पनि त्यसले सशस्त्र प्रहरी बललाई हतोत्साही होइन, यसलाई वृद्धि गर्नुपर्छ, हैन। बरु सेनाको सङ्ख्या घटाएर सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउनुपर्छ। राज्यले यसतर्फ ध्यान दियोस्, हैन। यो सेनाको सङ्ख्या घटाउँदा पनि हुन्छ, यो केही पनि, यो किन भन्दा भारतको मानवता सेना हो, राष्ट्रसङ्घको शान्ति सेना हो। तर सशस्त्र प्रहरी बल देशका आन्तरिक द्वन्द्वहरूदेखि सीमा सुरक्षासम्म सशस्त्र प्रहरी बल जोडिएको छ भने जनपद प्रहरी बल आन्तरिक सुरक्षामा केन्द्रित छ। त्यसकारण सशस्त्र प्रहरी बलको सङ्ख्या वृद्धि गर्ने र सेनाको सङ्ख्या पुरानै जुन 48-50 हजार थियो त्यसकै सङ्ख्यामा सेनाको सुरक्षा सङ्ख्या कम गरेर सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउनु पर्ने छ। यसलाई हतोत्साहित बनाउने कुरा होइन। तपाईँहरूलाई कति याद छ, जब सशस्त्र प्रहरी बल गठन भयो त्यसको पहिलो आइजिपी कृष्णमोहन श्रेष्ठ हुनुभयो। कृष्णमोहन श्रेष्ठको हत्या भयो। यो कुनै ठाउँमा खुमबहादुर खड्काले आफ्ना शुभचिन्तकहरूसँग भन्नुभएको रहेछ, कृष्णमोहन श्रेष्ठले त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो खुमबहादुर खड्का, उहाँसँग भेट माग्नुभयो। भेट चाहिँ उहाँले मध्यरातको भेट माग्नुभयो। अब अचम्म भयो, 12 12:30 बजे सशस्त्र प्रहरी बलको आइजिपीले भेट्ने। त्यसपछि मध्यरातमा तपाईँको भेट भइसकेपछि उहाँले खुमबहादुर खड्कालाई भन्नुभयो, तपाईँलाई र मलाई हत्या गर्ने योजना छ र माओवादीको नसो काहीँ न काहीँ सेनासँग जोडिएको छ। अब यो सेनासँग जोडिएको कुरा त अब पछिल्लो चरणमा चिनेबहादुर बस्नेतले खुलासा नै गरिसक्नुभयो, त्यो कुरा त पुष्टि भयो होइन, जोडिएको छ। म त एउटा अब प्रहरीको आइजिपी, म सार्प सुटर पनि हुँ, म त जसरी पनि जोगिउँला, तर तपाईँलाई जोगाउन चाहिँ अलिक कठिन हुन्छ कि तपाईँले केही समयको लागि अलिकति सचेत रहनु पर्यो भनेपछि खुमबहादुर खड्का भारत जानुभयो त्यो समयमा। त्यही समयमा सशस्त्र प्रहरी बलका प्रमुख कृष्णमोहन श्रेष्ठको काठमाडौँमा हत्या गरियो। यो के थियो भन्दा सशस्त्र प्रहरी बलको मनोबल गिराउनका निमित्त थियो। यो बुझिराख्नुहोस् है, किनभने माओवादी आतङ्ककारीहरूले जो सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिएको, दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर जसले अभिव्यक्ति दिए, जुन तत्त्वले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनिराखेका छन्, जसले यो लेखे, जसले यो बोलिराखेका छन्, त्यो तत्त्व सेनाभित्रको त्यो तत्त्व काहीँ न काहीँ माओवादी हिंसासँग जोडिएको कुरा साक्षी सैन्य जनरल चिनियाबहादुर बस्नेतको पुस्तक नै छ। अब त्यो खुल्ला साक्ष्यको रूपमा छ, त्यो डकुमेन्टको रूपमा छ है, त्यसले पुष्टि गर्यो। सशस्त्र प्रहरी बलसँग कहीँ पनि माओवादी सीमापार आतङ्कवाद चलाएका यो आतङ्ककारी समूहले कहीँ पनि विजय प्राप्त गर्न सकेको छैन। 8-10 ठाउँ कति ठाउँ भिडन्त भयो, सबै ठाउँमा उनीहरू पराजय भए। किन भन्दा त्यो डिप स्टेटसँग जोडिएको सीमापार आतङ्कवाद जसरी अलकायदा सिआइएल चलाएको थियो अफगानिस्तानमा, सुन्नी मुस्लिमलाई केन्द्रित गरेर, अब पछि त थाहा भयो ओसामा बिन लादेन जर्ज बुसका हतियार पार्टनर नै रहेछ। तर दिँदा अब के भन्दा अमेरिका विरोधी नारा दिन्थ्यो, इस्लामको रक्षाको नारा दिन्थ्यो भने नेपालका माओवादीहरूले भारतीय विस्तारवादको नारा दिन्थ्यो, अमेरिकी साम्राज्यवादको नारा दिन्थ्यो। तर त्यहीँबाट उनीहरू चलेका थिए, त्यो कनेक्सन थियो। र सशस्त्र प्रहरी बलले त्यसलाई जब मैदानमा, युद्ध मैदानमा सशस्त्र प्रहरी बल जन्मियो, जुन माओवादी आतङ्ककारीहरू सीमापार आतङ्कवाद जो भारत मार्फत चलेको थियो, त्यो दरबार हत्याकाण्ड गराउने देशी विदेशी गिरोह मार्फत सुरक्षा निकाय मार्फत चलेको थियो, त्यसलाई धक्का दिएपछि उनीहरूले त्यो मनोबल गिराउनका निमित्त पहिलो प्रहार आइजिपी कृष्णमोहन श्रेष्ठमाथि गरे। उहाँ अत्यन्तै शालीन होइन। अझ तपाईँको कृष्णमोहन श्रेष्ठले त अपरेसनको क्रममा सकेसम्म कसैलाई पनि मार्ने काम चाहिँ नगर्नु है भनेर चाहिँ उहाँले आदेश दिनुहुन्थ्यो। विद्रोही भए पनि सकेसम्म माओवादीलाई पनि नमार्नु है भनेर उहाँले चाहिँ आदेश दिने गर्नुहुन्थ्यो। मध्यपश्चिम क्षेत्रमा एक दशक अघि आफू खटिएर जान लाग्दा तत्कालीन नेपाल सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठले यस्तो निर्देशन दिएको सशस्त्र प्रहरी बलभित्रका धेरै उहाँसँग सङ्गत गरेका प्रहरी दाजुभाइहरूले चाहिँ व्यक्त गरिनु भएको छ। तर त्यही कृष्णमोहन श्रेष्ठ माओवादीको शिकार बन्नुभयो, माओवादी आतङ्ककारीहरूको शिकार बन्नुभयो र त्यति मात्रै भएन, निर्दोष उहाँकी पत्नीलाई पनि उनीहरूले हत्या गरे र यो एउटा निर्मम हत्या थियो। विशेष त यो 2059 साल माघ 12 गते बिहानको मर्निङ वाकमा निस्कनु भएको समयमा, अब मर्निङ वाकमा निस्कँदा उहाँ निशस्त्र मर्निङ वाकमा निस्किएको व्यक्तिमाथि सशस्त्र समूहले आक्रमण गर्ला भन्ने उहाँलाई कल्पना पनि भएन, किनभने यो कुनै सशस्त्र भिडन्तमा होइन, यो हिँड्दा हिँड्दै मारिएको। सशस्त्र भिडन्तमा मारिनु युद्धका नियमहरू हुन्, तर सीमापार आतङ्कवाद, जो सीमापार आतङ्कवाद भारतले चलायो नेपालमा हैन, माओवादी आतङ्ककारीहरूलाई, र जो सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिएको गिरुवाले यो सीमापार आतङ्कवादलाई सहयोग गर्यो हैन, यो आतङ्कवाद नै थियो हैन। अहिले काश्मीरको विषयमा चाहिँ तपाईँको चिच्याइरहेका छन् नि भारतमा, त दक्षिण एसियामा सबैभन्दा बढी सीमापार आतङ्कवाद चलाउने भारत हो। र त्यो पछिल्लो माओवादी सीमापार आतङ्कवाद इन्डियनहरूले चलाएका थिए, त्यो अमेरिकनहरूको टिप स्टेट मिसन अन्तर्गत। 59 साल माघ 12 गते बिहान 7:30 बजे ललितपुर उपमहानगरपालिका, अहिलेको ललितपुर उपमहानगरपालिका वडा नम्बर 14 बागडोल चक्रपथमा सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठ उहाँकी पत्नीको हत्या गरियो र निशस्त्र व्यक्तिमाथि गोली प्रहार गरियो। किनभने यो त कुनै भिडन्त त थिएन। यो किन गरियो भन्दाखेरि यो त्यो सशस्त्र प्रहरी बलको मनोबल गिराउन गरियो। तपाईँहरूलाई याद होला, पछि लोकमान सिंह कार्की अख्तियारको प्रमुख बने। अब किन भन्दा अब माओवादी त रले चलाएको कुरा त अब खुल्ला भइसक्यो है, जुन दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको गिरोहसँग जोडिएको कुरा पनि प्रश्न भयो। अब यो मुलुकमा राजालाई पुरै राक्षसीकरण गरियो, दानवीकरण गरियो, तर त्यो राजाको समयमा मुख्य सचिव बनेका लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाइयो र बाबुराम भट्टराई भन्ने एउटा अब पात्र हैन, जो अब हुन त उसलाई अब सेनाले प्रशिक्षण दिन लगेको भनेपछि तपाईँहरूलाई आफै बुझ्नुहोस्, उसले त कुशल प्रशासक भनेर अन्तर्वार्ता दिए त नागरिक दैनिकमा हैन। राजा चाहिँ के भन्दा अपराधी, तर त्यहाँको मुख्य सचिव विदेशी अनुचरको भएको हुनाले ऊ चाहिँ के भन्दा कुशल प्रशासक। प्रश्न छ, लोकमान सिंह कार्की पाइलट बाबा भन्ने एकजना थिए। म तपाईँलाई भने पाइलट बाबा भन्ने केही समय पहिला बिते, उनी राजीव गान्धीसँग पाइलट सिकेका, त्यसैले उनको नाम पाइलट बाबा, उनले आफूलाई पाइलट बाबा भन्थे। सम्भवतः उनी भारतीय सेनाको उच्च तहमै काम गरेका व्यक्ति। उनले पछि आफूलाई एउटा साधु र सन्तको रूपमा चिनाउन खोजे, तर त्यो उनको एउटा मिसन थियो। मैले उनको पुस्तक पनि पढेको छु, हिमालय कौन बोल रहा है। अनि अब उनले आफूलाई गुरु गोरखनाथको हैन दर्शन भेट पाएको भनेर त्यो किसिमले प्रस्तुत गर्न खोजे र त्यो पाइलट बाबाको सेन्टरका व्यक्ति थिए लोकमान सिंह कार्की, यो बुझिराख्नु होला। त्यो सेन्टरबाट उनी अख्तियारको प्रमुख भए। पछि कन्ट्राडिक्सन भयो त्यहाँ भइसकेपछि त्यसपछि उनी त्यहाँबाट त्यो एउटा पार्ट भयो, त्यो फरक पार्ट भयो। उनले सशस्त्रका अन्य आइजिपीमाथि भ्रष्टाचारको आरोपमा डन्डा लगाए। यो पनि के थियो भन्दा सशस्त्र प्रहरी बलको मनोबल गिराउने, यो बुझिराख्नुहोस् है।
त्यो के भन्दा इन्डियन कोणबाट गरिएको थियो, किनभने इन्डियनहरूलाई यहाँको सेना त खतरा होइन, किनभने इन्डियाको मानार्थ सेना हो होइन, किनभने यो सेना त रको डिजाइनमा, सिआइएको डिजाइनमा नेपालको जो राजदरबार हत्याकाण्ड भयो त्यसको जिम्मेवारी नलिएको सेना हो, उनीहरूप्रति वफादार सेना हो। सशस्त्र प्रहरी बल बन्ने बित्तिकै त यहाँ त सबै उनीहरूको त चलेन, किनभने सिमानामा पनि सशस्त्र छ र नेपालका आन्तरिक द्वन्द्वहरूको नियन्त्रणमा पनि सशस्त्र भइसकेपछि जो यहाँको सेना मार्फत खेल्ने र सिआइएको जो खेली एक छत्र थियो नेपालको सुरक्षा निकायमा र सिआइएको, त्यसलाई काउन्टर दियो सशस्त्र प्रहरीले हैन। यसकारण सशस्त्र प्रहरी टार्गेट पर्यो, किनभने जस्तो तपाईँको माओवादी आतङ्ककारीहरूले पनि सशस्त्रलाई त कहीँ पनि उनीहरूले चाहिँ के भन्छ जित्न सकेका थिएनन् नि हैन। र माओवादी आतङ्कवादको अन्त्य गर्ने प्रमुख भूमिका सशस्त्र प्रहरी बलको पनि हो, सेनाको होइन। यो सेनाको होइन, यो कुरा बुझिराख्नुहोस् है, सशस्त्र प्रहरी बलकै हो। यसकारण टार्गेटमा छ, यो इन्डियनहरूको पनि टार्गेटमा छ। र अब अहिले सशस्त्र प्रहरी बलमाथि विशेष त उनीहरूलाई राष्ट्रवादको आवरणमा अट्याक गर्न खोजिरहेका छन्। यो कुरा आम नेपालीहरूले बुझ्नुपर्छ। त्यसले योजनाबद्ध रूपमा कृष्णमोहन श्रेष्ठको हत्या गर्यो। कृष्णमोहन श्रेष्ठको हत्यापछि जब कृष्णमोहन श्रेष्ठको दाह संस्कार भयो, त्यसपछि एकजना पूर्व आइजिपीले के भन्नुभयो भने अब 2 दिन जति सतर्क रहनु, अब युद्ध विराम हुन्छ। अनि अब यस्तो कुरा तपाईँको चाहिँ कसरी मान्छेले चाहिँ पत्याउने नभन्दै 2 दिनपछि उनीहरूले चाहिँ युद्ध विरामको चाहिँ घोषणा गरे माओवादीहरूले। किन माघ 15 गते 13 गते उहाँको हत्या भयो, अनि 12 गते उहाँको हत्या भयो, 15 गते उनीहरूले चाहिँ के भन्दा युद्ध विरामको घोषणा गरे। भनेपछि यो एउटा ग्रान्ड डिजाइन अन्तर्गतै हत्या गरिएको थियो। यो बुझ्न जरुरी छ, किनभने सशस्त्र प्रहरी बल नामाकरणमै सेनाको सुरुवातमै आपत्ति थियो, यो बुझिराख्न जरुरी छ। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व पनि दरबारमा रहेको प्रहरी सुरक्षाकर्मीलाई त्यहाँबाट हटाइएको थियो, किनभने यो सशस्त्र प्रहरी बल एउटा देशभक्त सुरक्षा सङ्गठन पनि हो, यो बुझिराख्न जरुरी छ। जनपद प्रहरी र नेपालको सेनाभन्दा यो एउटा देशभक्त सुरक्षा के भन्दा को अङ्ग हो। त्यसकारण सशस्त्र टार्गेटमा छ। मैले फेरि पनि भने, सेनाको सङ्ख्या घटाउँदा हुन्छ, सशस्त्रको सङ्ख्या बढाउँदा हुन्छ। राष्ट्रिय हितको दृष्टिकोणले, नेपालको राष्ट्रिय हितको दृष्टिकोणले, नेपालको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले, किनभने यो सेनाको औचित्य 2058 जेठ 19 मै सकिएको छ सुरक्षाको दृष्टिकोणबाट, हैन। राष्ट्रिय रूपमा पनि यो सेनाले आफ्नो औचित्य गुमाइसकेको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो सेनाले आफ्नो औचित्य गुमाइसकेको छ। त्यसकारण यो औचित्यहीन हैन राष्ट्रसङ्घको शान्ति सेना र यो औचित्यहीन भारतको मानार्थ सेनाको विकल्प सशस्त्र प्रहरी हो, हैन। त्यसले सशस्त्र प्रहरीलाई हैन हामीले कमजोर बनाउनु भनेको यो राष्ट्रको राष्ट्रिय सुरक्षालाई कमजोर बनाउनु हो। यो कुरा चाहिँ आम नेपालीहरूले चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसकारण घुमाइ फिराइकन भारतीय गुप्तचर संस्था रका एजेन्टहरू र अमेरिकी गुप्तचर संस्था सिआइएका एजेन्टहरू र फन्डेड बुद्धिजीवीहरूले सशस्त्र प्रहरीमाथि एक वा अर्को प्रकारले आक्रमण गर्ने र बदनाम गर्न सकिन्छ कि भनेर प्रयत्न गरेका छन्। अब यो त्यति बेला गठन भयो सशस्त्र प्रहरी। जस्तो पहिलो माओवादीहरूले पहिलो सदरमुकाम आक्रमण भनेको डोल्पाको दुनैमा आक्रमण गरे। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो।
आज पनि हुनुहुन्छ उहाँ। जस्तो र डोल्पाको दुनैमा जो सदरमुकाम आक्रमण भयो त्यसलाई माओवादीहरूले विभिन्न घुम्ती र वक्ररेखाहरू पार गर्दै जनयुद्धले एउटा छलाङ मारेको भनेर वक्तव्य प्रचण्डले जारी गरे। त्यसको नजिकै रहेको सैनिक ब्यारेक तटस्थ रह्यो त्यो घटना। त्यो घटनापछि गृहमन्त्री र सेनाको बीचमा पनि टसल भयो। तर गिरिजाप्रसाद कोइरालाले आफ्नो गृहमन्त्रीलाई साथ नदिएर उनले जो घुँडा टेके, परिणाम तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले राजीनामा दिनुभयो। यो घटनापछि सेनासँग उहाँको टसल भयो। सायद उहाँलाई यहाँ गिरिजाप्रसादकी छोरी कालो चस्मा लगाएर हिँड्ने सुजाता कोइराला डेमोक्रेट लिडर हुने, अनि गोविन्दराज र खुमबहादुर भट्टाचार्य हुने, अनि शेरबहादुर शुद्ध हुने, होइन? मैले उहाँहरू चुक्नु भएको छ भनेको होइन, यो नियोजित छ। तपाईँ यो बुझिराख्नुहोस् है, यो नियोजित छ। किनभने सशस्त्र प्रहरी बल गठनमा उहाँको भूमिका महत्त्वपूर्ण छ। सशस्त्र प्रहरी बलको गठनमा उहाँको भूमिका महत्त्वपूर्ण छ, जसलाई सेनाले सौताको रूपमा हेरेको थियो त्यति बेला। र त्यो हेराइको निरन्तरता छ है। त्यसकारण सशस्त्र प्रहरी बललाई कमजोर बनाउनु भनेको राष्ट्रिय सुरक्षालाई कमजोर बनाउनु, यो कुरा हामीले बुझ्नुपर्छ र यो कुरालाई गम्भीरताका साथ लिन पनि जरुरी छ। त्यसले उनीहरू जस्तो उनीहरूको सुरक्षामा एक छत्र थियो, सशस्त्र प्रहरी बल गठन भइसकेपछि उनीहरूको एकछत्रता कायम रहन सकेन। किनभने अब सिमानामा पनि सशस्त्र भयो, आन्तरिक दण्डमा पनि सशस्त्र भयो, हैन? त्यो भइसकेपछि अब यहाँको जस्तो सेनासँग त सजिलो थियो इन्डियनहरूलाई खेल्न पनि, अमेरिकनहरूलाई खेल्न पनि, किनभने अब शान्ति सेनामा छ, यता इन्डियनको मानार्थ सेनामा छ। किनभने सेनाको दुईटा गणको घेराभित्र दरबार हत्याकाण्ड भएछ नि, राजाका एडिसीहरूले के हेरेका थिए, युवराजका एडिसीहरूले के हेरेका थिए, होइन? जस्तो युवराजका एडिसीहरूले के हेरेका थिए, एडिसीहरू के को लागि राखिएको थियो, होइन? गुच्छा खेल्न अथवा पटाका पड्काउन अथवा क्यारम बोर्ड खेल्न राखिएको थिएन, सुरक्षाको लागि नै राखिएको थियो होला। त्यत्रो नरसंहार हुँदा उनीहरूले के हेरेका थिए? कथा कथुङ्ग्री जे रचे पनि, होइन, कथ्यहरू जे बनाए पनि यथार्थता, होइन, यथार्थता फरक छ। त्यसले सशस्त्र प्रहरीलाई हामीले हेर्दाखेरि फरक ढङ्गबाट हेर्नुपर्छ। मैले अघि नै भने जस्तो कृष्णमोहन श्रेष्ठको हत्या गरियो भने अन्य आइजिपीहरूलाई लोकमान सिंह कार्की अख्तियारको प्रमुख रहेको समयमा सबैलाई फेरि त्यसपछिका सबै आइजिपीहरूलाई उनले अख्तियारको आफ्नो शक्ति प्रयोग गरेर बदनाम गर्ने प्रयत्न गरे। त्यसैले सशस्त्रलाई हेर्दा यो जोड र कोणबाट हामीले हेर्नुपर्ने हुन्छ, हैन? किनभने अहिले संसारको भू राजनीति बदलिएको छ, विश्व बहुध्रुवीकरणतर्फ गएको छ र मौजुदा पार्टीहरू विघटनको चरणमा छन्। मैले यो आज सशस्त्र प्रहरी बल सम्बन्धी तपाईहरुलाई यो किन बनाएँ भने मौजुदा पार्टीहरू विघटनको चरणमा छन् र दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेना मौजुदा डिप स्टेटसँग जोडिएका पार्टीहरूलाई ब्यानरमा राखेर राजासँग बासी एजेन्डा, राजाले 62-63 मा अस्वीकार गरेको बेबी किङ, कल्चरल किङ, अब यस खालको तपाईँको एजेन्डामा इन्डो पश्चिमा शक्तिको स्वार्थलाई केन्द्रित गरेर बार्गेनिङ गरिरहेको अवस्था छ। किनभने विघटनको चरण छ।
जस्तो युएसएआइडीको लगानी ट्रम्पले रोके, जस्तै एमसिसीको लगानी उनले रोके। अब हुन त यहाँ समाचार लेखे एमसिसी 4वटा देशमा लागू हुने भने यो लागू हुनै सक्दैन, होइन? त्यसमा नेपाल पनि पर्यो भने यो गोएबल्स प्रोपागन्डा हो, यसमा चाहिँ भ्रमै नपर्नुहोस्, किन यो कुनै पनि हालतमा लागू हुन सक्दैन। यो रोक्का नगरे पनि लागू हुन नसक्ने कुरा हो, होइन? अब अहिले त यो लागू हुन सक्ने के भन्दा परिस्थितिमा छैन। यो स्थितिमा उनीहरूले एक वा अर्को प्रकारले, किनभने सेनासँग जोडिएका केही बुद्धिजीवीहरूका अभिव्यक्तिहरू, सेनासँग जोडिएका केही अन्तर्वार्ताकारहरूले लिने पात्रका अभिव्यक्तिहरू र त्यस खालका पात्रहरूले दिने सन्देशलाई हेर्दा करेक्सन भएको देखिँदैन, करेक्सन भएको देखिँदैन त्यसले। किनभने अब दरबार हत्याकाण्ड गराउने गिरोह वरिपरिबाट राजतन्त्र त्यो मिसनबाट पुनर्स्थापना हुन सक्दैन र संवैधानिक राजतन्त्र पनि नेपालको लागि हुन सक्दैन, किनभने संवैधानिक राजा रहेकै अवस्थामा 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको छ। जति बेला राजा नेपालको संवैधानिक राजा हुनुहुन्थ्यो, त्यसकारण ती एजेन्डाहरू इतिहासले, हैन, इतिहासका घटनाक्रमले खारेज गरिसकेको छ, हैन। बेबी किङ भन्ने त स्वयं राजाले अस्वीकार गरेकै एजेन्डा हो, बेबी किङ र सांस्कृतिक राजा भन्ने ती इतिहासले खारेज गरिसकेका एजेन्डाहरू। अब अहिले त डिप स्टेट संसारबाटै कमजोर भएको अवस्था र किनारा मा धकेलिएको अवस्थामा नेपालमा त्यो घेराबाट सेनाको डिप स्टेट मिसनरीको रक्षा कवचको रूपमा राजतन्त्रलाई प्रयोग गर्न खोज्नु, हैन, प्रयत्न फेरि पनि उनीहरूले चाहिँ कोसिस गरेको देखिन्छ। त्यसकारण जुनसुकै राजनीतिक घटनाक्रम पनि भोलि हुन सक्छन्, किनभने राजनीतिमा यो नै हुन्छ भन्ने कुरा त छैन। त्यो स्थितिमा पनि राज्य सत्ताका मूल अङ्गहरू भनेको सेना, प्रहरी, अदालत र जेल हो। यो चारवटा अङ्ग भनेको राज्य सत्ताका मूल अङ्ग हुन्। अरू त पार्टीहरू त विघटन हुन्छन्, आउँछन् जान्छन्, व्यवस्थाहरू पनि आउँछन् जान्छन्, होइन? राज्य सत्ताको मूल अङ्ग, यो राज्य सत्ताको मूल अङ्गमा, होइन, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अलिकति देशभक्त रहेको भनेको सशस्त्र प्रहरी बल नै हो, होइन? यसकारण यसको रक्षा र यसको सङ्ख्या वृद्धि, जस्तो के भन्दा सेनाको सङ्ख्या यो आम रूपमा बहस हुन जरुरी छ। सेनाको 92,752 सङ्ख्या, अनि यदि सुरक्षा, अहिलेको सुरक्षा सङ्ख्या हामीलाई आवश्यक छ भने त्यो सङ्ख्या सशस्त्र प्रहरी बलमा रूपान्तरण गरेर, किन हाम्रो सेना त केही पनि छैन, यसको त तपाईँको के भन्दाखेरि राष्ट्रसङ्घको शान्ति सेना हो, भारतको मानार्थ सेना हो, आन्तरिक त कहाँ छ र यो त? न तपाईँको राजा तपाईँको दरबार हत्याकाण्ड हुँदा यसले न आफ्नो हेड अफ the स्टेटको सुरक्षा गरेको छ, सुरक्षा जिम्मेवारी नै हाम्रो होइन। यो किन चाहियो त? बहस त गर्नु पर्यो नि त। विकल्प के हो? यो किन चाहियो र विकल्प के हो? त्यसकारण विकल्प सशस्त्र प्रहरी बल हो। त्यसले यदि सङ्ख्या हामीलाई आवश्यक छ भने सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउँ, सेनाको सङ्ख्या होइन। सेना त के भन्दा युएनमा जाने हो, भारतको मानार्थ खाने हो, त्योभन्दा माथि त छैन। सशस्त्र त सीमामा छ नि, होइन, जनताको बिचमा छ। यो विषयलाई मध्यनजर गरेर राज्य सत्तामा रहेका पङ्क्तिले स्वतन्त्र, जस्तो पञ्चायतमा प्रहरी बल शक्तिशाली थियो आन्तरिक सुरक्षाको दृष्टिकोणबाट। अब अहिलेको नयाँ पुस्तालाई त पञ्चायतको अनुभूति त्यति नहोला, जस्तो हामीले त केटाकेटीमा पञ्चायतको पनि अनुभूति चाहिँ गऱ्यौँ, होइन? किनभने प्रहरी बल शक्तिशाली थियो पञ्चायतमा, आफ्नो ठाउँमा थियो सेना जति सङ्ख्यामा थियो, तर मूल शक्तिशाली चाहिँ के भन्दा जनताको बिचमा प्रहरी बल थियो, होइन?
त्यसले गर्दा सुरक्षा पनि थियो। त्यस्ता ठुला प्रहरी शक्तिशाली भएको हुनाले देशभक्तहरू पनि अलि सुरक्षित थिए। जब 46 सालपछि प्रहरीमा बढी राजनीतिकरण गरियो र प्रहरीलाई बढी राजनीतिकरण गरेर कमजोर बनाइयो र सेना शक्तिशाली जब बन्दै गयो, देशभक्तहरू असुरक्षित हुँदै गए। चाहे मदन भण्डारीको हत्या होस्, चाहे काठमाडौँको तपाईँको चाहिँ लाजिमपाट जस्तो ठाउँमा एकजना सञ्चार उद्यमी जमिम शाहको भएको हत्या होस्, चाहे काठमाडौँको मध्यकेन्द्र सिफलमा 56 सालमा मिर्जा दिलसाद बेगको हत्या होस् अथवा 58 जेठ 19 गते भएको दरबार हत्याकाण्ड होस्, यो त्यति बेला भएको छ जति बेला नेपाल प्रहरी कमजोर भएको छ, नेपाल प्रहरीमा बढी राजनीतिकरण भयो, त्यति बेला कमजोर भयो। यो कुरा आम जनसमुदायले बुझ्नु जरुरी छ। त्यसले सशस्त्र प्रहरी बल जनपद प्रहरी जस्तो राजनीतिकरण भएको पनि छैन, राजनीतिकरण भएको पनि छैन र यो युद्ध मैदानमा जन्मिएको, जस्तो सशस्त्र प्रहरी बलमा जानेहरू के भन्दा सेनामा जस्तो शान्ति सेनामा जान्छु र घर बनाउँछु भनेर सशस्त्र प्रहरी बलमा गएन। किनभने यो जति बेला सीमापार आतङ्कवाद हैन र सिआइएको योजनामा जसरी अफगानिस्तानमा अलकायदा अमेरिकनहरूले चलाएका थिए, जसरी भारतीय सरकार भारतको इन्टेलिजेन्स एजेन्सी र सिआइएले नेपालमा सीमापार आतङ्कवाद माओवादी हिंसा चलाएका थिए, त्यो युद्ध मैदानमा सशस्त्र प्रहरी बलको जन्म भयो। त्यसकारण युद्ध मैदानमा जन्मिएको शक्ति युद्ध मैदानभन्दा बाहिर जन्मिएको शक्तिभन्दा 1000 गुणा शक्तिशाली हुन्छ। किन ऊ लड्ने भनेर जन्मेको सशस्त्र प्रहरी बल, ऊ शान्ति सेनामा जाउँला र घर बनाउला भनेर चाहिँ के भन्दा सशस्त्र प्रहरी बलमा कोही पनि गएको होइन। किनभने यो त माओवादी द्वन्द्वमा हैन त्यसलाई नियन्त्रण गर्ने, हैन माओवादी हिंसालाई नियन्त्रण गर्ने, माओवादी हिंसा मात्रै होइन, त्यस प्रकारका जुनसुकै हिंसाहरू, चाहे जातीय नाममा उठेका अरू हिंसाहरू हुन् होइन, जस्तो मधेस मुभमेन्टका नाममा फेरि अर्को हिंसा चलाइयो, अब थरुहटका नाममा हिंसा चलाइयो होइन, लिम्बुवानका नाममा यहाँ हिंसाहरू चलाउन्, हरेक हिंसालाई नियन्त्रण गर्नका निमित्त के भन्दा गठन गरिएको अर्धसैन्य बल हो सशस्त्र प्रहरी बल। यो युद्ध मैदानमा जन्मियो, यो युद्ध मैदानभन्दा बाहिर जन्मिएको होइन। जस्तो जनपद प्रहरी बल युद्ध मैदानमा जन्मिएको होइन, होइन। जस्तो यो सेना, यो त के भन्दा पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेना त होइन, नेपाल एकीकरणको लिगेसीको सेना त होइन यो। जस्तो नेपाल एकीकरणको लिगेसीको सेना युद्ध मैदानमा जन्मिएको त्यो गोर्खाली सेना हो होइन, जस्तो जसको नेतृत्व कालु पाँडेले गर्नुभयो होइन, जसको नेतृत्व अमरसिंह थापा, भक्ति थापा जस्ता भीमसेन थापाहरूले गर्नुभयो होइन। त्यो सेना, त्यो गोर्खाली सेना होइन, त्यो जो जय जय काली जय जय गोरखको धुन नारा र एजेन्डा सहित आध्यात्मिक शक्तिपात सहित नेपाल पुनः एकीकरण गरेको गोर्खाली सेना नेपाललाई तिरङ्गी र फिरङ्गीबाट जोगाउनका निमित्त र यो आध्यात्मिक भूमिको रक्षाका निमित्त गठन भएको एकीकरणको लिगेसी बोकेको सेना हो। तर 1903 को कोत पर्वपछि जो जङ्गबहादुर आए त्यसपछिको सेना यो एकीकरणको लिगेसीको सेना होइन, यो पृथ्वीनारायण शाहको लिगेसीको सेना पनि होइन, यो बहादुर शाहको लिगेसीको सेना पनि होइन, यो गोरखनाथ भैरवनाथ चन्दननाथको लिगेसीको सेना होइन, होइन। जस्तो यो सेनाले कसको प्रशिक्षण लिन्छ भन्दा बाबुराम भट्टराईको, केही समय पहिला हेर्नुभयो होला, जस्तो रविन्द्र मिश्रको होइन, जस्तो द्वारिकानाथ ढुङ्गेलको, बुद्धिनारायण श्रेष्ठको, मैले उहाँहरूको बारेमा टिप्पणी गरेन। अब बाबुरामजी सार्वजनिक मान्छे, उहाँको अनुहार हेरेपछि हुन्छ तपाईँलाई। यो त एकीकरणको सेना होइन र यो युद्धमा जन्मेको सेना पनि होइन, जङ्गबहादुर पछिको सेना। किन पहिलाको सेना त युद्धमा जन्मियो नि त, एकीकरणको निमित्त युद्ध मैदानमा जन्मिएको सेना थियो गोर्खाली सेना। त्यो लिगेसी छैन अहिलेको सेनासँग। यो अहिलेको राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानर्थ सेना हो। यसरी बुझ्न जरुरी छ, किनभने यो पृथ्वीनारायण शाहको शालिगमा मात्रै शालिगभित्र राखेर अनि पुस 27 गते शालिगमा बाजा बजाउँदै गएर सलोट मारेर मात्रै हुँदैन। पृथ्वीनारायण शाहको नीति र कार्यक्रम के हो? त्यो एजेन्डा सेनाले कहीँ बोकेको छ हैन? कहीँ छ सेनासँग त्यो लिगेसी कहीँ छ? एकीकरणको कहीँ यो सेनासँग लिगेसी छ? तपाईँले देखाउन सक्नुहुन्छ हैन? त्यसकारण केही पनि छैन यो सेनासँग एकीकरणको लिगेसी हैन। त्यसले यो सेनामा जानेहरू पनि कसरी जाने हो भन्दा शान्ति सेनामा जाने अनि घरसर बनाउने, यो के भन्दा देशको रक्षा गर्न। जस्तो पृथ्वीनारायण शाह बहादुर शाहको समयको गोर्खाली सेना के थियो भन्दा म देश रक्षा गर्न हैन, देशको सिमाना बढाउन भनेर चाहिँ सेनामा भर्ना भए। टिस्टादेखि काँगडासम्म नेपालको सिमाना त्यसरी पुग्यो। गोर्खाबाट प्रारम्भ भएको नेपाल पुनः एकीकरण, मौजुदा आजको नेपाल कृत्य सुगौली सन्धिमा, जो कृत्य सुगौली सन्धि मार्फत जति भूमि नेपालले गुमायो त्योभन्दा बाहेकको अहिलेको सेना, अहिलेको टेरिटोरी र कृत्य सुगौली सन्धिभन्दा पूर्वको टेरिटोरी जो गोर्खाली सेनाले एकीकरण गर्यो, त्यो गोर्खाली सेना जो अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर हैन, अभिमान सिंह बस्नेत, जुन सेनापतिहरूले जस्तो कालु पाँडे, जुन खालका सेनापतिहरूले एकीकरण गरे, त्यति बेलाका सेनाहरू भनेको युद्ध मैदानमा देश एकीकरणका निमित्त, राष्ट्र एकीकरण र निर्माणका निमित्त लडेका थिए। त्यस्तै यो सशस्त्र प्रहरी बल युद्ध मैदानमा हैन, मैले भने त्यस्तै यो सशस्त्र प्रहरी बल युद्ध मैदानमा हैन सीमापार आतंककारीहरूलाई, जो सीमापार आतंकवाद भारतले चलाएको थियो अमेरिकी योजनामा माओवादी आतंककारीहरूलाई, त्यो सीमापार आतंकवाद नियन्त्रण गर्नका निमित्त युद्ध मैदानमा जन्मिएको यो फोर्स, यो फोर्सभित्र सशस्त्र प्रहरीभित्र भर्ना हुनेहरू शान्ति सेनामा गएर घर बनाउन मात्रै भनेर होइन, हैन, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न भनेर उनीहरू चाहिँ के भन्दा गर्नु। त्यसकारण सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउँदा हुन्छ, सशस्त्र प्रहरी बलको सङ्ख्या बढाउँदा हुन्छ र यस तपाईँको सेनाको सङ्ख्या घटाउँदा हुन्छ। यदि अहिलेको सुरक्षा सङ्ख्या कायम राख्ने हो भने त्यसले सशस्त्र प्रहरी बलमाथिको आक्रमण, हेर्नुहोस् है, यो मैले भने नि सशस्त्र प्रहरी बलमाथिको आक्रमण नियोजित आक्रमण छ। त्यो हिजो जसले सीमापार आतङ्कवाद चलाए, हिजो जसले दरबार हत्याकाण्ड गराए हैन, उनीहरूको निशानामा परेको छ सशस्त्र प्रहरी बल। यो आम नेपालीहरूले बुझ्न जरुरी छ र यो राज्य सत्तामा रहेका हैन, राज्य सत्ताका सञ्चालकहरूले पनि यो कुरा बुझ्न जरुरी छ, यो पार्टीका नेतृत्वकर्ताहरूले बुझ्न जरुरी छ, यो आम 3 करोड नेपालीहरूले बुझ्न जरुरी छ र यो टिस्टादेखि काँगडासम्म रहेका नेपालीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। किनभने कृत्य सुगौली सन्धिमा गुमेको भूमि पनि कुनै दिन मकाउ र हङकङ जस्तो त्यो हाम्रो दाबी छँदैछ, त्यहाँका नेपाली नै हुन्। जस्तो आसाममा बसेका के हो नेपाली नै हुन्, गुवाहाटीमा बसेका नेपाली नै हुन्, दार्जिलिङका नेपाली नै हुन्, हैन, टिस्टामा बसेका, काँगडामा बसेका नेपाली नै हुन्, देहरादुनमा बसेका नेपाली नै हुन्। त्यसैले जस्तो मैले यो किन यो भिडियो प्रस्तुत गरेको हो भने मैले हेरिरहेको छु सशस्त्र प्रहरी बलमाथि नियोजित रूपमा जस्तो तीन कुनै घटनामा पनि सशस्त्रलाई बदनाम गर्न खोजिएको छ है, यो कुरा चाहिँ बुझिराख्नु होला। अनि किन जनपदभित्र इन्डियनहरूको बढी चाहिँ के भन्दा पेन्टेसन छ, सशस्त्रभित्र यो युद्ध मैदानमा जन्मियो, युद्ध मैदानमा जन्मिँदाखेरि सबै शक्तिहरू भए त्यहाँ हुँदाखेरि पेन्टेसन कम छ सशस्त्र प्रहरी बलभित्र। अब सेनाको त प्रश्नै छोड्दैन, यो के भन्दा जङ्गबहादुर लिगेसीको सेना हो यो, यसमा न पृथ्वीनारायण शाहको कुनै लिगेसी छ, न बहादुर शाहको कुनै लिगेसी छ, न नेपाल एकीकरणकै कुनै लिगेसी छ हैन। एउटा यो मलाई पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा एउटा सैनिक मुख्यालयले किताब निकालेको छ, सबै त्रुटिपूर्ण तपाईँको डाटा भयो हैन, सैनिक मुख्यालयले निकालेको किताब, त्यो जगमान गुरुङजीले त्यो पुस्तकको खण्डन गर्नुभयो।
भनेपछि यो सेनाको लेभल चाहिँ त्यो होइन। अब यहाँ अब यो सेना अब बाबुरामलाई गएर क्लास दिने सेना भनेपछि तपाईँहरूले आफै बुझ्नु होला। तर सशस्त्रले त यस्ता व्यक्तिलाई लगेर क्लास त दिँदैन। हेर्नुहोस्, त्यसकारण सशस्त्र प्रहरी बललाई जो यहाँ एक थरी मण्डलीहरू, कुण्डलीहरू र जगल्टीहरू जो आफूलाई राजतन्त्र राष्ट्रवादका अनुयायीहरू भन्छन् र अर्का थरी विभिन्न रूप र रङ्गबाट प्रायोजित क्रान्तिकारी भन्नेहरू, यो दुवै क्षेत्रबाट सशस्त्र प्रहरी बलमाथि जुन रूपमा प्रहार गर्न खोजिएको छ, यो प्रहार यो नियोजित रूपमा छ। मैले यति लामो सशस्त्र प्रहरी बलको कृष्णमोहन श्रेष्ठदेखि लिएर त्यसपछिका आइजिपीहरूमाथि जुन रूपमा हतियार लगाएर प्रहार गरियो, यो विस्तृत तपाईँहरूले ल्याउनुको कारण के हो भन्दा सशस्त्र प्रहरी बल कमजोर हुनु नेपालको राष्ट्रिय सुरक्षा कमजोर हुनु हो, हैन। यो सेना कमजोर हुनु नेपालको राष्ट्रिय सुरक्षा कमजोर हुनु होइन, हैन। किनभने यो सेना त दरबार हत्याकाण्डको जिम्मा नलिएको हो, हैन। अब 64 जेठ 15मा किन भन्दा बेबी किङ र कल्चरल किङ बोकेर सेनाको सेनापतिले अजय पी नाथको नाममा नेपाल म्यागजिनमा भुटानी मोडलको के भन्दा राजतन्त्रको व्याख्या गरेर लेखेको तपाईँले चाहिँ कटवालको पुराना आर्टिकलहरू हेर्न सक्नुहुन्छ, हैन। यो सेनाका तपाईँको चाहिँ के भन्दा सेनापतिहरू भारतको गुडगाउँमा भारतले दिएको सुविधामा बसेको तपाईँले हेर्न सक्नुहुन्छ, हैन। यिनका छोरीहरू अब यहाँ राजा महेन्द्रले का छोरीहरूले नेपालमै केटा पाउने, राजा वीरेन्द्रका छोरीले पाउने, राजा ज्ञानेन्द्रका छोरीले पाउने, यहाँका सेनापतिका छोरीहरू इन्डियामा चाहिँ तपाईँको चाहिँ विवाह गर्दै। यो पछिल्लो तपाईँले चाहिँ निरन्तरता हेर्नुहोस्। यो सबै घटनाक्रमबाट हैन सशस्त्र प्रहरी बललाई हामीले कमजोर बन्न चाहिँ दिनु हुँदैन। यो राष्ट्रको एउटा हैन राष्ट्रिय सुरक्षाको दृष्टिकोणले एउटा देशभक्त हैन, एउटा राष्ट्रवादी हैन, एउटा राष्ट्रिय हितका पक्षमा लड्ने यो सुरक्षा संयन्त्र हो। यो सेना जस्तो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानव सेना होइन। त्यसैले यसको सङ्ख्यामा वृद्धि गरौँ, सशस्त्र प्रहरी बलको सङ्ख्यामा वृद्धि गरौँ, सेनाको सङ्ख्यामा होइन। सेनालाई पुरानै अवस्थामा ल्याउँ, 48-50 हजारमा ल्याउँ, सशस्त्र प्रहरी बललाई त्योभन्दा माथि ल्याउँ। यो नेपालको राष्ट्रिय हितमा हुनेछ। त्यसैले सशस्त्र प्रहरी बलमाथि नियोजित रूपमा आक्रमण गर्ने प्रयत्न कसैले पनि नगरोस्, त्यसको मूल्य निकै महँगो चुकाउनु पर्नेछ। हेक्का रहोस्। मैले यो भिडियो मार्फत यो ऐतिहासिक पृष्ठभूमि बताउन खोजेको किन हो भने नेपालमा देशभक्तहरू कहीँबाट असुरक्षित छन् भने जुन शक्ति सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन त्यहाँबाट असुरक्षित छन्। र सिआई भनेको उडेर आउने होइन, त्यही भित्र छन्, त्यही भित्रकाले चलायमान गराएको छ विभिन्न आवरणमा। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। धन्यवाद।